Welcome, नमस्कार। मेरो युट्युब च्यानलमा जोडिनुभएका जति पनि हेरिरहनुभएका अहिलेसम्म लाइक कमेन्ट सब्सक्राइब गरेर हौसला बढाउनुभएका सम्पूर्ण मित्रहरूलाई म सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज चाहिँ हाम्रो बलमताको वार्ड नम्बर 3 र 4 को सिमानामा अवस्थित महाकाली देवीको पूजा गर्ने भएको छ, जसमा लाकु 8 बस्ने भीम भाइको जानकारी आएको छ। बिहानै चाहिँ जानकारी भएन, अहिले भर्खर जानकारी गराउनु भएको छ। त्यसमा अब के कस्तो हुन्छ, महाकाली देवी वनपाला स्थित पुग्न लागिरहेको छु। सम्पूर्ण भिडियोहरूमा आउनेछ, भिडियोमै अवश्य हेर्नुहोला। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला र कमेन्ट गर्नुहोला, सबैलाई अनुरोध छ। धन्यवाद। अब भिडियोमै अगाडि बढ्छ। चाहिँ बाबाजीको पालादेखि सल्लाहघारी छ, एकदम रमणीय स्थल छ, जसमा देवीथान हाम्रो महाकाली देवी स्थित भिडियोहरू ल्याइसकेको छु।
Please my channel is subscribe and like and share and comment and icon click.
यसमा चाहिँ वनभोज, पिकनिक, मनोरञ्जन अनि सेल्फी खिच्ने छ। यसमा विकासको क्रम गतिमा खानेपानी र toilet व्यवस्थाको मर्मत कार्य निर्माण कार्य हुँदैछ।
Don't forget please my request.
देवीथान पुग्न लागि अवश्यहरू बाइकहरू अड्याइराखिएको छ, जसमा पूजा विधि चाहिँ सकिसकेको होला। लास्टमा मलाई जानकारी भएअनुसार सुरुदेखि गर्न पाइएन। एकदम विश्वासिलो मनोकाङ्क्षा पुरा हुने हाम्रो देवी महाकाली देवीमा आइरहेका छौँ। यसमा निर्माण कार्य भइरहेको छ। यसमा टोयलेट पनि बनिसकेको जस्तो देखिन्छ। हेर्नुहोस्, यो बाउले रोपेको बर पिपल हो। यसमा बरको रुख चाहिँ मरेको, पछि मैले रोपेर यत्रो भएको छ। पछि बढिसकेपछि यो पिपलसँगै मैले गर्नुपर्ने कार्य गर्दैछु। ल,
एउटा पनि बाँकी छ
टोयलेट अन्तिम अन्तिम अवस्थामा पुगेको छ। जस सुविधा हुने भयो।
बाबैलाई पनि खिच, भित्रैमा बाबै पनि भित्र भित्रैमा बाबैलाई
मर्मत कार्य हुँदछ। विशेष त हाम्रो ज्वाइँले प्रस्तर गरेर हुनुहुन्छ। हाम्रो ज्वाइँ चाहिँ दक्ष मिस्त्री हुनुहुन्छ। अवश्य पनि म हज पनि देखाउँछु। यो वनपाला स्थित यो देवीथान पूजा गर्न आउँदाखेरि, सेवा गर्न आउँदाखेरि सहज होस् भनेर यो हज हो, यत्रो राम्रो तरिकाले बनेको छ। यसरी मर्मत कार्य डेकोरेसन हुँदैछ।
यो बाबु छोरीले पो पैसा धेरै कमायो होला यो चुनावमा त। खतरा त्यो ट्यालेन्टेड छ मान्छे बाबु छोरी।
आसो मर्मत कार्य सकिन लाग्यो।
बेला
हजुर, अब सकिन लाग्यो। अब
चुनाव मात्रै अगाडि नकाउँथ्यो।
त्यसपछि जेपा कामी
त्यसपछि यो सकेपछि, प्लास्टर सकेपछि हाम्रो त्यहाँ पेन्ट सेट राख्ने अनि सोलिङ हाल्ने होइन, त्यहाँ यो
अनि
होइन त्यो न पाँच होला यो बोर्ड त्यो खुल्ला।
हौसको यहाँ पेट झार्ने लाउने।
ए अनि खानेपानी चाहिँ पछि हुने हो।
चपानी। हजुर, पछि खानेपानी
यहाँ खानेपानीको पनि आवश्यक भएको हुनाले पछि हुने जानकारीमा आएको छ।
दुई क्यान आएको छ।
यहाँ यो निर्माण कार्य चाहिँ हाम्रो भाइ दुर्जनको नेतृत्वमा भएको छ।
दुर्जन राईको।
प्रेमप्रसाद राईको लाना
प्रेमप्रसाद राई र दुर्जन राईको।
पुरीपुट उहाँ हुनुहुन्छ।
ए अनि यसको चाहिँ संयोजक तपाईँ हुनुहुन्छ होइन भाइ?
हजुर मेरो दाजु, यो सबै तपाईँ हामी सबै हो श्रमदाताहरू हो।
ए हजुर। अनि यहाँ
यो श्रममा चाहिँ अब
श्रमदाता भनौँ न।
विशेष खट्ने चाहिँ हाम्रो को को हुनुहुन्छ?
तपाईँ हामी सबै, तपाईँ पनि आएर अब खट्नुपर्छ, तपाईँ हामी सबै खट्नुपर्छ दाजु, यहाँ श्रम गर्नुपर्छ।
हजुर हजुर, धन्यवाद। हाम्रो विकास कार्य भएछ। यो पेन सेटलाई छोप्ने बनिसकेको, कङ्क्रिट बनिसकेको छ।
पेन सेट होइन त्यसलाई भने हजको लागि ढकनी।
हजुरलाई हजको लागि ढकनी भन्छ। पूजा कार्य सकिसकेको छ। हामी आमन्त्रित यहाँ जम्मा भएका छौँ। यहाँ प्रसादी पकाउने क्रममा हुनुहुन्छ हाम्रो नाति, हाम्रो भाइको भीम भाइ। ए भीम भाइ, केही बोल्नुहोस् न, आज तपाईँको के हो, भाकल पूजा थियो कि के अरे?
दाजु, अब यो हाम्रो महाकाली देवी अब निकै पहिले नै अब मनमा लिएर भाकल गरेको आज पुरा गर्न आएको एउटा एकजुट परिवार र एउटा पठाङ लिएर अनि सबै आफन्त सबै है पूजामा आमन्त्रित गरेको छु।
हजुर हजुर। ए जे होस्, मलाई निम्तो दिनुभयो, खुसी लाग्यो। तर पनि म सुरुदेखि धेरै भिडियोहरू ल्याइसकेको छु। सुरुमा पूजा गरेको चाहिँ भ्याएन, अब प्रसाद खान चाहिँ आइपुग्यो।
आफ्नो व्यस्तता हुन्छ दाजु होइन।
हजुर, धन्यवाद। हाम्रो लाकुको भाइहरू पनि हुनुहुन्छ, सबै आउनु भएको छ विशेष।
लाइक, म तपाईँको भिडियो पनि लाइक गरेको छु दाजु।
हजुर, अवश्य धन्यवाद। हाम्रो नगेन भाइ हुनुहुन्छ,
म लाइक त अब गरि नै रहेको छु।
हाम्रो भान्जी।
मामी नमस्कार है मामी।
हजुर नमस्कार। अनि भान्जी, आज तपाईँहरूको भाकल के थियो?
हजुर मामी। हजुर मामी, हाम्रो यसो भाकल हाम्रो सबै के अरे सोचेको हाँकेको ताकेको सफल होस् भनेर महाकाली देवीलाई चाहिँ यसो भाकल गरेको थियौँ मामी, त्यसको लागि यसो बुझाउन आएको थियौँ। ल त्यसको लागि मामी तपाईँ पनि आइदिनु भयो, त्यसको लागि पत्रकारिताको लागि तपाईँलाई धन्यवाद छ मामी।
ए पूजा,
ल है हाम्रो तर्फबाट यसो।
धन्यवाद भान्जीलाई पनि। भान्जीले मलाई केही चिया पानी दिने हुनुहुन्छ, अवश्य म दिनेछु।
हजुर मामी, चिसो यसो दिउँ है।
म टोयलेटलाई नै हाइलाइट गर्न चाहेँ। हाम्रो दुर्जन भाइ वास्तवमा उदाहरणीय हुनुहुन्छ। उमेरले धेरै जुनियर भए पनि कामले परिपक्व हुनुहुन्छ।
दाजु,
आफू गरेर अरूलाई पनि सिकाउनुहुन्छ, अरूलाई मात्रै अराउने होइन, आफू गरेर यसरी गर्नुपर्छ भन्ने कुरा उदाहरणीय छ भाइमा।
अच्छा
यता चाहिँ सल्लाहघारीको यो चेनघारी हो,
देवठान
यता माथि देवठान। यो देवठानको बारेमा हाम्रो हिनुपाल राई जिकुको छोरा, जेठा छोरा प्रेमप्रसाद राईलाई सोध्न चाहन्छु। यो देवठान कहिलेदेखिको तपाईँहरू केटाकेटी हुनदेखिको के थाहा छ यस बारेमा?
यसबारेमा त केटाकेटी मैले थाहा पाएदेखि नै देवथान थाहा भइरहेकै हो।
तपाईँले कहिले पनि बाजेलाई सोध्नुभयो कि भएन यो कहिले स्थापना भयो, कसको पालामा?
स्थापना यति यो मिति त थाहा छैन, तर यो गतिदेखि नै देवीलाई ल्याएर लाकुमा राख्यो, लाकुदेखि माझगाउँमा राख्यो, त्यहाँदेखि यहाँ सारेको भन्ने चाहिँ थाहा छ।
मैले सुनेको डोलीमा सनै बजाएर बजाउँदा बजाउँदा डोलीमा ल्याएर राखेको स्थापना गरेको भनिन्छ। यसमा तबला बाजेको शमशेर लाल राईको उसमा नेतृत्वमा गरेको भन्ने सुनिन्छ।
क्यामेरा
तपाईँहरू आज मभन्दा धेरै जेठो हुनाले थाहा छ केही कुरा।
त्यो चाहिँ हो, शमशेरलाल बाजेले नै ल्याउनु भएको भनेर चाहिँ
स्थापना उहाँको नेतृत्वमा भएको। अनि त्यसपछि यो मर्मत कार्य तारबार घेरा पछि हामीले सुधार गऱ्यौँ। यो नेतृत्व चाहिँ उसकै छोरा, उहाँकै छोरा भूपेन्द्र सिंह राई अध्यक्षमा।
भोगेन्द्र राईले राईको अध्यक्षतामा निर्माण मर्मत भएको हो।
अवश्य पनि अब म देवीथानतर्फ बाहिर गेटबाट हाइलाइट गर्न चाहन्छु। भित्र चाहिँ म छिर्दिनँ किनभने उपासे बसिएन, यसकारण भित्र छिर्न मिल्दैन। यो तारबार घेरा बेरा भूपेन्द्र सिंह राईको नेतृत्व, हाम्रो कोक्पाको नेतृत्वमा बनेको हो। यसमा हाम्रो नाताहरूले पूजा गरिसक्नु भएको छ। म गेटदेखि छिरिनँ, पूजा भइसकेको छ सम्पूर्ण। अब प्रसादी खाने काम मात्र छ। हाम्रो गाउँघरमा सम्पूर्ण आफ्नो रीति संस्कृति चाम्लिङहरूको मछामा खिरीमा साम्खा गरिसकेपछि पुजिसकेपछि आफ्नो भाकल नयाँ वर्षको आगमनसँगै आज मिति 2083 वैशाख 10 गते बिहिबारका दिन भीम राई र हाम्रो जानुका राई भान्जीको भाकल पूजा गर्नुभएको छ। पूजा गरिसक्नुभयो, अब प्रसादी चाहिँ पकाइराख्नु भएको छ। प्रसादी खाने काम चाहिँ केही छिनपछि हुनेछ। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सबैलाई अनुरोध छ।
बाबै भीम भीम बाबै अमुक बहिनी पनि सागै काली पनि थुप्रो रासिङके लाकु माझकानको रासिङकी बाबा सिमिम्पा या मै भयो होटुन भयो खामलाई चोया पामी आसे छेमिया मिया माइला भरे माइला नारुमाको अनि रामभद्र माइला बाबा सीमा पा खेम्दा छिटो जुनो काउडा पूजा पासी बानुको। ल ल वडा नौगुरी नौरास बाबा
यो पिपलको रुख र बरको रुख चाहिँ म सानो हुँदाखेरि लामा पण्डित पढाएर मेरो बुवा भीमसेन राईले धर्मको लागि रोप्नु भएको हो। त्यसमा पनि यो बरको रुख चाहिँ मरिसकेको थियो, पछि मैले रोपेर पुरा गरेको छु। यसको कार्य यो ठुलो भइसकेपछि मैले गर्नुपर्नेछ, अवश्य पनि शीतला दिनेछ।
मान्छे कसो गर न भीमबा, ओ भीमबा।
हामी लाकु र माझगाउँ साबिकको वडा नम्बर 4, साबिकको वडा नम्बर 8 लाकुका भाइ बहिनीहरू भान्जा भान्जीहरू जम्मा भेला जम्मा भएका छौँ। अब भीम भाइ र हाम्रो जानुका भान्जीको भाकलको प्रसादी खाने बेला भएको छ।
बाबाई नाना नमस्कार नि है। बाबाई नाना लिम्बियामा हौ आनी है। बाबाई
यहाँ हाम्रो फुपै फोनमा कुरा गर्दै हुनुहुन्छ काठमाडौँमा। फुपै पूर्णदेवी लिम्दे फुपैसँग सम्झना छ फुपैलाई, यहीबाट
सम्झना छ नि नाना।
नमस्कार हुवा भन्न चाहन्छु।
नमस्कार हौवा रे भिडियो मुगास्यो
भिडियोमा आउँछ, भिडियो देखाऊ फुपै। अवश्य पनि काठमाडौँ सहर देश विदेशमा भएका आफ्ना आफन्तहरूले सम्झिरहनु भएको छ। अवश्य पनि भिडियोमा आउनेछ, हेर्नुहोला। हामी गाउँमा बसेका छौँ, स्वच्छ हावा छ, एसी पर्दैन अनि पानी पनि चिसो छ, फ्रिज पर्दैन, एकदम स्वच्छ वातावरण। गाउँमा बस्नु ठिक छ, तर वन्य जन्तुको बिक्रीले गर्दाखेरि बालीनाली चाहिँ खाइदिने, घरभित्रको पनि खाइदिने भएको हुनाले अलिक हताश भएका छौँ। अब हामी प्रसाद तयारी भएको छ, अवश्य पनि हामी खानेछौँ, प्रसाद लिनेछौँ, त्यसपछि हामी जानेछौँ।
रवि सोल्टी दुर्जन भाइ रोडनेम्पा भाइ
फेरि हाम्रो विकास पूर्वाधारको कुरामा वनपालामा यो देवी पूजा, महाकाली देवी पूजा गर्दाखेरि टोयलेटको व्यवस्थाको परिपूर्ति भएको छ। अनि खानेपानीको पनि बिस्तारै बिस्तारै यहाँ पहल गरिने भनेको जानकारीमा आएको छ। अवश्य हुनेछ। टोयलेट पानी बेगर हुँदैन, पानी बेगर हामी मान्छे बाँच्न सकिँदैन। यहाँ खटिरहनु भएको छ हाम्रो ज्ञानबहादुर राई ज्ञान होइन, ज्ञानबहादुर राई रोदनेम्पा खटिरहनु भएको छ। ज्ञानबहादुर राई ज्ञानले चाहिँ यहाँको नेतृत्वमा यो सडक चाहिँ यहाँसम्म आएको थियो। यहाँ ज्ञानबहादुर रोदनेम्पा
पुरी पुट
सम्पूर्ण खटिराख्नु भएको छ। हाम्रो विशेष गरेर दुर्जन भाइ राजा
कलमा डुराले छ।
निकै बाँकी छ भाउजू।
खोर्सानी खाने बेला हो, दाजुभाइहरू आउनुहोला। हजुर हुन्छ भान्जी, खाने प्लान भइसकेको छ जसमा हजुर भान्जी।
तपाईँलाई यसो परेवाको प्रसाद।
हुन्छ भान्जी, हुन्छ भान्जी। सत्कार गर्नुभएको छ प्रसादी दिएर अवश्य पनि। अब हामी हुन्छ भान्जी। ल ल हे देश विदेशमा रहने भएका दाजुभाइ दिदीबहिनीहरू, हामी प्रसादी खान लाग्यौँ, ग्रहण गऱ्यौँ। यहाँ शीतल छ, त्रस भवन पनि हामीले पछि बनाएका छौँ। यहाँ पानी पर्दाखेरि बस्ने जे होस् पहिला भन्दा सहज भएको छ। आउँदै हुनुहुन्छ विशेष गरेर बाइकबाट सहज भइरहेछ। ल है ल है ल है, हामी प्रसाद ग्रहण गऱ्यौँ है। म चाहिँ पठाइदिएको चल्दैन, बारना छ, म परेवाको प्रसादी ग्रहण गर्दैछु।
खाना चाहिँ बाबा
आसु खुइनु नै नन्या गलो जानुका।
सोल्टी सोल्टी लिनु है मम्मी। चाम्केन चाम्केन न हो बुझेको।
प्रसादी बढी भएछ, हामी झन् कम भएछौँ। टन्न छ, थपी थपी खाएर पनि सकिएन।
हेलो।
गाउँको ठाउँमा खेत लाग्ने।
ल ल ल, ल।
आज फन्ग्याने पनि छोरी अब
बाबु एकछिन पछि खालि एकछिन पछि रे। ल ल ल,
राजा हुकुममा बस्ने कसैलाई
म मात्रै आएको थिएँ, पानी गर्नु छिटो म पानीको।
टोयलेट बनिरहेको छ, जे होस्, अब सकिनु सकिनु लागेको छ। प्लास्टरको काम हुँदैछ, डेकोरेसनको काम। उको दाजै जिन्त्रे कति दिन हुन्छ?
खै कुरो थाहा छैन। एकजनालाई त 70 भन्दा नाघिसक्यो।
ए
3 जना 4 जना 5 जना।
विशेष गरेर आजको पूजा भिम कुमार राई र जानुका राईको हाम्रो भान्जीको भाकर पूजा थियो। प्रसादी ग्रहण गरिसक्यौँ। लास्टसम्म भिडियोलाई हेर्नुभएकोमा सबैलाई धन्यवाद दिँदै अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार, बाई बाई। धन्यवाद, नमस्कार, bye bye.
Thanks for watching video. Subscribe me, like, comment, share and icon click. Don't forget, please. See you.